केटा हो, खुसी मनाउन छोड, अब खुसी मनाउन छोड। जो जो लास्ट सिजनको एल क्लासिकोमा थियो सबै अब निस्केर बाहिर आइजाऊ, प्लिज प्लिज आइजाऊ, किनकि it is not looking good for us Barcelona fan, it is not looking good केटा हो। किनभने जो प्लेयरहरू जो इन्जरीबाट आउन लागिसकेको थियो, जो वाज अलमोस्ट स्योर, रफिनिया जस्तो प्लेयरहरू he was almost sure to be back on the squad. यो त म सुरुमै भनिदिन्छु कि Raphinha he will not be available in the squad for upcoming El Clasico. जे जे रियल म्याड्रिडले भोग्यो नि लास्ट सिजन, 4वटा डिफिट त्यो एल क्लासिकोमा बार्सेलोनाले यसरी धोथ्यो नि केटा हो। अब त्यो क्षण त्यो पासहरू बिर्सिम, किनभने यदि हामी बिर्सेनौँ भने नि हामीलाई त्यही दुःख जे रियल म्याड्रिडले जे दुःख उनीहरूले भोग्यो नि लास्ट सिजन, त्यही दुःख हाम्रो थाप्लोमाथि आउन बाँकी छ। अब यो आइतबारदेखि सबै दुःखहरू रियल म्याड्रिडको लास्ट सिजनको हाम्रो थाप्लोमाथि पोखिँदैछ, किनभने हाम्रो प्लेयरहरू they are breaking like glasses. एउटा सिसा जसरी फुट्छ नि हाम्रो केटाहरूको इन्जरी त्यसै गरी निस्किरहेको छ। केटाहरू इन्जरी माथि इन्जरी, कुन्डे, रफिनिया लास्ट मोमेन्टमा आएर केटाहरू आइसके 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 भन्छु, केटाहरू जान्छन् जान्छन् जान्छन्। के लाग्छ त अब बार्सिलोनाको फ्यान्सहरू? हाम्रो स्टार्टिङ लाइनअपमा एट्याकर्सहरू इन्जर्ड छन्, मिडफिल्ड सेटल छ, मिडफिल्ड सेटल छ, डिफेन्डिङ झुर छ, कुन्डे राम्रो पर्फर्मेन्स दिन सकेको थिएन। हामी आज वान बाई वान हल्का प्रिभ्यू गर्दै गर्दा बोथ टिमको एनालिसिस गर्न जाँदैछु म। सुरुमा त हाम्रो आफ्नै बार्सिलोना, जसले हामीलाई यति धेरै तनाव, यति धेरै टेन्सन र यति धेरै डिप्रेसन दिएको छ नि यो सिजन। हामी सुरुमा हाम्रै प्यारो क्लब एफसी बार्सिलोनाको बारेमा कुरा गर्न जाँदैछौँ र सबैभन्दा पहिला चाहिँ म यो भन्न चाहन्छु कि सबैलाई थाहा छ रफिनिया is out र हाम्रो यो सिजन राम्रो गएको छैन। एसबिसी डिफेन्स राम्रो भएको छैन, प्रेसिङ राम्रो भएको छैन, प्रेसिङ ब्रेक हुँदैछ, केटाहरूले प्रेस गर्न खोज्दाखेरि प्रेस भएको छैन, स्पेसेसहरू निस्केछ र अपोनेन्ट टिमहरू यस्तो होमवर्क गरेर आइरहेछन् कि third man run, in behind, overlap, underlap सबै निकालेर केटाहरूले हाम्रो डिफेन्सलाई धजिया उडाछन् डिफेन्सको। यस्तो हुन्छ यार। जोन गार्सिया बिचरा राम्रो गोलकिपर भनेर साइन गरेको, ऊ पनि सिसा जस्तै टुट्यो, एक महिना भइसक्यो गायब छ। सेज्नी बिचरा लास्ट गेममा एक मिनटभित्र सर्ट पर्छ बार्सालाई, सेभ गर्छ। म त यो डिफेन्समा I am not confident. अनि प्रेसिङको कुरा गरेँ मैले, एट्याकिङको कुरा गर्न बाँकी छ। अब एट्याकिङको कुरामा आउँदाखेरि one of the best performer Lamine Yamal. Lamine यमालको performance on the mark छैन। हो, ओलम्पिकसँग उसले एउटा गोल एउटा एसिस्ट, गोल त पेनाल्टी थियो, छोडिदिउँ, पेनाल्टीको कुरा हामी गर्न चाहन्नौँ, किन? Because we are not Ronaldo fans, हामी we are Barcelona fans, हामी पेनाल्टीलाई we don't focus much. अनि हामी लमिन यमालको पर्फर्मेन्स गिर्दै आएको देखिरहेको छौँ। सोल्टीको पर्फर्मेन्स मात्र होइन, सोल्टीको प्यान्ट पनि गिर्दै आइरहेछ जति त्यसको हाइट बढिरहेछ। हाइट मात्र नभएर एज कति बढिरहेछ, उसको प्यान्ट गिर्दै आइरहेको छ। यो प्यान्टलाई माथि सारेर हामीलाई त्यसलाई अगाडि बढाउने काम हाम्रो हो र ह्यान्सी फ्लिकको। ह्यान्सी फ्लिकले त्यसको चाक पड्काएर त्यसको प्यान्ट माथि सानेर त मुला साग राम्रो पर्फर्मेन्स पिचमा देखा, नत्र तँलाई बेन्च गरिदिन्छु र अर्को प्लेयर खेलाउँछु भनेर भनेन भने यो केटो ठिक लाग्नेवाला छैन। अब अर्को खेलाउँछु भन्दै गर्दा पनि, अर्को खेलाउँछु भन्दै गर्दा पनि रुनी बर्दाजी छ। रुनी बर्दाजीको अलिकति क्यामियो ओलम्पिकसँग राम्रो थियो, तर यो प्लेयर पनि अलिकति फटिरहेको छैन, अलिकति पर्फर्मेन्स दिइरहन सकिरहेको छैन। लाइक अलिकति सानसानो क्यामियोहरू दिन्छ तर सर्ट हान्न सक्दैन। र same with Lamine Yamal, dribbling गरेछ, उसको ड्रिब्लिङ एकदम अनप्रेडिक्टेबल छ। Like every dribble he makes it's so unpredictable. यता आउँछ डिफेन्डरहरूको त आँखा टाउको घुमाइदिन्छ क्या। तर त्यही कुरा हामी सर्टमा आउने हो भने उसको सर्ट चान्सेस होइन, सर्ट लिने तरिकाहरू हेर्ने हो भने it is so predictable. Come on Lamine Yamal, म पनि यदि बक्स टु बक्स डिफेन्ड गरेर छु, राइट ह्यान्ड साइडमा डिफेन्ड गरिरहेको छु, तैँले मलाई काटिस्, ल तैँले मलाई काटिस्, 10 चोटि काटिस्, मैले माने होइन माने, तर तैँले जब सर्ट लिन्छस् नि, सर्ट लिँदाखेरि म गोलकिपर छु भने म आँखा चिम्म गरेर सुइँ त्यो तेरो त्यो राइट ह्यान्ड साइडबाट छ नि, तैँले हान्छस् नि, म यता लेफ्ट ह्यान्ड साइडमा सुट नढलिकन तेरो राइट ह्यान्ड साइडतिर नै तत्तै बल आउँछ भनेर म पल्टिन्छु। किनभने तेरो सर्ट भनेको एकदम प्रेडिक्टेबल भयो क्या, एकदम प्रेडिक्टेबल भयो। Come on, be like Raphinha. Look, रफिनियाको last सिजनको गोलहरू हेर त, रफिनियाको लास्ट सिजनको गोलहरू हेर, बक्समा हान्यो, आउटसाइड अफ the box हान्यो, कस्तो अनप्रेडिक्टेबल गोल्स। अनि also same with Rashford, same with Rashford भन्नाले ऱ्यासफोर्डको सेम भन्न खोजेको रफिनियासँग कनेक्सन गर्यो, मैले लमिन यामालसँग कनेक्सन गरेको छैन। यदि ऱ्यासफोर्ड आएको हुन्थेन भने बार्सिलोनाको लाला, बार्सिलोनाको कतिवटा लाला परिसक्थ्यो अहिलेसम्म, हामीलाई थाहा छ, हामीलाई थाहा छ केटा, केही कुरा गर्नै पर्दैन। बिचराले यति मेहनत गरेछ, यति मेहनत गरेछ, म्यान्चेस्टर युनाइटेडको फ्यान्सहरू जेलेसीको पिकमा पुगिसक्यो क्या ऱ्यासफोर्ड त्यस्तो खेलेर। 10 गोल एन्ड एसिस्ट अहिलेसम्म, लालिगामा दुईटा तिनटा गोल हानिसक्यो, उता च्याम्पियन्स लिगमा 4 गोल हानिसक्यो। केटोले फायरमा छ केटो, फायर। ऱ्यासफोर्ड नाम सुन के फ्लावर मत सम्झो, फायर है मैं, वाइल्ड फायर लगाउने वाला छ एल क्लासिकोमा। If he does that, he will be crazy केटा हो, it will be crazy. एउटा मैले स्ट्याट देखेँ केटा हो, मार्कस ऱ्यासफोर्ड छ नि बार्सलोनामा सबैभन्दा धेरै सर्ट लिने प्लेयर मार्कस ऱ्यासफोर्ड बनेको छ। कसले सोचेको थियो यो 1-2 महिना कुरा गरेको भए केटा हाँस्थे, कहाँ मार्कस ऱ्यासफोर्ड त बेन्चबाट आउने प्लेयर हो, कहाँ सर्ट लिन्छ यसले भनेर भन्थ्यो होला। तर नो केटा हो, Marcus Rashford is seriously, he is killing it. अनि हामीलाई अब रफिनिया इन्जर्ड छ, सो अभियसली अब मार्कस ऱ्यासफोर्ड लेफ्ट विङमा देखिन्छ, तर फेरान टरेसको जस्तो त्यो ग्रिन लाइट आइसकेको छ नि। मैले अब कुरा गर्दा चाहिँ हाम्रो फ्रन्ट थ्रीको कुरा गर्ने हो भने चाहिँ मैले मार्कस ऱ्यासफोर्डलाई आइडल, प्लिज प्लिज ह्यान्सी फ्लिक, अब ह्यान्सी फ्लिकलाई पनि रातो कार्ड दिएको छ, लाल पत्ती दिएको छ। हाम्रो फर्स्ट एल क्लासिको यो सिजनको म्यानेज गर्नको लागि थियागो अल्कान्तारा है, त्यो आउनेवाला छ। र I don't know how he manages, तर मलाई front line Rashford on the left, not on the striker, because he is good at left wing के, लेफ्ट विङमै ठिक छ, why to play him? किनकि अब त फेरान टरेस पनि आइसक्यो, ड्रो अनि टोनी फर्नान्डेजहरूलाई हामीले स्ट्राइकर खेलाउन पर्दैन, त्यही भएर ऱ्यासफोर्डलाई लेफ्टमा खेलाऊ अनि फेरान टरेसलाई बिचमा खेलाऊ, अनि त्यसपछि हाम्रो अर्को लमिन यामाललाई राइट विङमा खेलाऊ। हाम्रो फरवर्ड सर्टेड, हाम्रो फरवर्ड लुक्स ओके। अनि मिडफिल्डको कुरा त मलाई गर्नै छैन, किनकि मिडफिल्ड एकदम सर्टेड छ। फर्मिन लोपेज नम्बर 10 खेलिहाल्छ। फर्मिन लोपेजलाई बेन्च गर्यो भने मैले हान्सी फ्लिकको स्टेडियममा पुगाएरै पड्काउनेवाला छु। फर्मिन लोपेज खेल्छ, अनि त्यसपछि फ्रेङ्की डियोङ अलिकति ग्यास्ट्रिक स्यास्ट्रिक भयो जस्तो छ, सोल्टीले चिया स्या चिया चुरोट धेरै खान लागे जस्तो छ, सेस्नीसँग सँग छोड, अनि अलिकति ग्यास्ट्रिक स्यास्ट्रिक ठिक गर, अनि त्यसपछि फ्रेङ्की डियोङ आउनुपर्छ। सायद थाहा छैन, यदि आएन भने कसाडो र पेड्री छ, so it won't be any problem in midfield. अनि मेन कुरा भनेको डिफेन्स, लेफ्ट ब्याक भनेको Balde sorted out, Balde sorted out छ लेफ्ट विङमा, ए लेफ्ट ब्याकमा, सरी लेफ्ट ब्याक बाल्दे छ, मलाई टेन्सनै छैन लेफ्ट ब्याकमा बाल्दे भइसकेपछि। अनि त्यसपछि हाम्रो दुईटा सेन्टर ब्याक चाहिँ को हुनेवाला छ, अब यहाँ ट्रिकी छ केटा, किनकि हाम्रो आजसम्म देखिरहेको हामीले इरिक गार्सिया र कुबार्सीको पार्टनरसिप देखिरहेछौँ, तर इरिक गार्सिया र कुबार्सीमा तिमीहरू चुज गर्छौ भने केटा राम्रोसँग हेर, प्रोग्रेसिभ पासिङ र डिफेन्सिभ स्मार्ट भनेको कुबार्सी पनि छ, तर एरिक गार्सिया एकदम स्मार्ट छ, प्रोग्रेसिभ पासिङमा धेरै अगाडि छ हाम्रो Eric Garcia. So I will take Eric Garcia over Cubarsi. अनि अर्को डिफेन्डर को हुनेवाला छ केटा, मेरो पछाडि नपर, मलाई लात्ता लात्ताले मलाई नहान है, मेरो यो डिसिसन सुनेर मैले अराउखोलाई राख्नेवाला छु। कुबार्सी पनि he is okay, तर अराउखो मैले किन राख्न जाँदैछु भने अराउखो एम्बापे र भिनिसियसलाई यसरी छोप्नको लागि अराउखोको फिजिकलिटी हामीले युज एल क्लासिकोमा गरेनौँ भने अराउखोको फिजिकलिटी हामीले केमा युज गऱ्यौँ त? खै कुन गेममा अराउखोको फिजिकलिटी युज भयो त? आफै भनौँ त केटा हो, होइन त? इरिक गार्सियाको ठाउँमा खेलाउँदा नि हुन्छ। मैले कुबार्सीलाई डिसरेस्पेक्ट, नो डिसरेस्पेक्ट, कुबार्सीको गेम राम्रो छ, तर इरिक हामीले यो हाइलाइन हामीले खेल्नेवाला छैनौँ, हामीलाई हाइलाइन चाहिएको छैन। हामीलाई यो गेम अलिकति प्रब्लमेटिक वे र अलिकति जित्ने तरिकाले हामीलाई यो गेम अगाडि बढाउनु पर्यो। हामीलाई हाइलाइन चाहिएको छैन, हामीलाई एम्बापेको खुट्टा तानेर, एम्बापेको प्यान्ट तानेर जसरी भए पनि एम्बापे रोक्न पर्नेछ र भिनिसियस जुनियरलाई त मासाला रुन्चे भनेर त्यसलाई पड्काएर सुताउनु पर्नेवाला छ है योपालि। अनि हाम्रो राइट ब्याक कुन्डे, अब यहाँ एउटा ट्रिकी छ केटा हो। अब राइट ब्याक कुन्डे पनि अलिकति कमजोर हुँदै गएर देखिरहेको छु मैले, कमजोर in the sense of defence, डिफेन्समा कमजोर छ, एट्याकिङमा he is trying to Do something with Lamine Yamal, त्यो त देखिन्छ, अफकोर्स देखिन्छ होइन। तर अब इन्जरीको यहाँ अपडेट आएको छ कुन्डेको कि he might or he might not be available for El Clasico, अझैसम्म स्योर छैन। यदि if is available put it Kounde, if he is not right ब्याकमा of course Eric Garcia will be on right back position अनि Cubarsi will be playing on the place where he plays होइन, एरिक गार्सियाको ठाउँमा कुबार्सी र अराउको। So this is my lineup. अनि रियल म्याड्रिडको कुरा गर्ने हो भने रियल म्याड्रिडको कुरा त के गर्ने, हामी सबै थुर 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 कामिसकेका छौँ। रियल म्याड्रिडको मलाई केही कुरै गर्नेवाला छैन, सबै खेल्नेवाला छ। कार्बाहाल, एलेक्जान्डर आर्नल्ड सबै आउने भए, सबै एक्काको पत्ताहरू फाल्दैछ हाम्रो छाबी अलोन्सोले। म त हात सरेन्डर गरेर माथि उभिन लागिसकेँ, तर लमिन यामालले अलिअलि मलाई केही गर्ला, रासफोर्डले केही गर्ला भनेर मैले यो भिडियो बनाउन आएको हो। मलाई माफ गरिदिनुहोस् रियल म्याड्रिड फ्यान्स, थाहा छ तिमीहरूले मलाई धोबी हान्नेवाला छौ यो सिजन। म रेडी छु, म प्रिपेयर छु, मेरो केही ठुलो कुरा छैन। म आफ्नै बार्सिलोनाको बोइजहरूलाई म दह्रो गाली गर्न रेडी छु। त्यही भएर केटाहरू easy easy on me, Barcelona फ्यान्सहरू easy on me, Real Madrid फ्यान्सहरू easy on me. हामी इजी गइन्छ। हामी if we win it's will be a big big statement for Barcelona fans. र म यो कुरा गर्न जाँदैछु। छु अब रियल म्याड्रिडको लाइनअपको कुरा गर्ने हो भने चाहिँ रियल म्याड्रिड सायद अफकोर्स एम्बापे, गुलर र भिनी थ्री मेन प्लेयर्स, अनि मस्तान्तोनो सायद नगरेर स्टार्टिङ, किनकि बेलिङ्गम लास्ट गेममा देखियो, तर I can feel कि मस्तान्तोनो can start किनकि जसरी त्यसको त फिजिकलिटी छ नि, I think it will be very helpful L क्लासिकोमा होइन त केटा हो? के लाग्छ तिमीहरूलाई कमेन्ट गर्नु होला। अनि डिफेन्समा of course Dean Huijsen is back, अनि अलाबा इन्जर्ड छ, Militao will be there, Huijsen or Asensio. Right ब्याकमा एलेक्जान्डर आर्नोल्ड छ अनि कार्बाहल पनि छ। अनि त्यसपछि नभन्दै भालबाडेलाई खेलाउन सक्छ, तर रियल मेड्रिडको फ्यान्सहरूको कुरा सुन्ने हो भने चाहिँ तिनीहरू चाहिँ मिडफिल्डमा भालबाडेलाई धेरै देख्न चाहन्छन्, किनकि he can get involve with Mbappe, बलहरू राम्रो हाल्छ अनि सर्ट क्रिएसन पनि उसले धेरै निकाल्छ, उसको सर्टहरू त ब्याङ्गर हुन्छ, सबैलाई थाहा छ कि भालबाडेको सर्ट हेर्ने बित्तिकै कतिजना रियल मेड्रिड फ्यानहरूलाई त अर्गेजम यत्तिकै आइहाल्छ क्या होइन। म आफै पनि मड्रिडको फ्यान नभए पनि I really like Valverde shirt. So त्यही भएर तिनीहरूलाई राइट ब्याकमा चाहिँ we don't really wanna see Valverde भनेर भन्दै गर्छन्। र I don't know if Carvajal र Alexander Arnold are fit then of course we gonna see them over Valverde है, तर नभए भालबाडे he is option there. अनि चुवामेनीको गेम पर्फर्म खतरा गइरहेछ, चुवामेनी, आर्दा गुलर र बेलिङ्गम अनि अफकोर्स मस्तान्तुओनो। सायद म यदि साबी अलोन्सो हुन्थ्यो भने मैले चुवामेनी अनि बेलिङ्गम विथ the experience है, एल क्लासिको त बिग स्टेजको एक्सपिरियन्स लिएर मैले बेलिङ्गमलाई स्टार्ट गर्नेवाला छु। अनि अफकोर्स फरवर्डमा भिनिसियस अनि एम्बाप्पे, अनि त्यसपछि हाम्रो आर्दा गुलर एकदम इम्पोर्टेन्ट प्लेयर, आर्दा गुलर त मिस नै गर्नु। अनि त्यसपछि हामी लेफ्ट ब्याक र राइट ब्याक कुरा गर्छ, लेफ्ट ब्याकमा नो वान एल्स करेयास, अनि त्यसपछि दुईटा centre back of course Dean Huijsen if he is ready, अनि नभए एसेन्सियो अनि विथ मिलिटाओ, अनि अफकोर्स किपर कोर्टुवा। अनि यही कुरा गर्दाखेरि अब मैले सानो मेरो सर्ट प्रेडिक्सन दिनेवाला छु र मेरो प्रेडिक्सन हुनेवाला छ रियल म्याड्रिड 3 बार्सिलोना 2। ल म बार्सिलोना फ्यान भए पनि आफै म रियल म्याड्रिड 3 र बार्सिलोना 2 भनेको छु, किनभने we all know what Real Madrid can do and the game is in Bernabeu. ल केटा हो, तिमीहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो प्लिज गो एन्ड कमेन्ट। अनि प्लिज प्लिज मैले लास्टसम्म आइसक्नु भएको छ भने मैले एउटा एनाउन्समेन्ट दिन्छु यहाँ। हामी we are already 150 subscribers family होइन, thank you very much for everything. अनि केटा हो, तिमीहरूलाई एउटा सानो एनाउन्समेन्ट छ यो 150 सब्सक्राइबर भएकोमा, र मैले एउटा प्रेडिक्सन गेम खेलाउन जाँदैवाला छु। मेरो इन्स्टाग्राम जो जो फलो गर्नुहुन्छ भने you already know about that, I'm doing that shit quite a long time ago. Last season पनि मैले अलिकति गेमहरू खेलाइरहेको थिएँ र यो पनि El Clasico one of the biggest game football वर्ल्डमा। So if you comment your prediction here in the comment, predict गर्नुहोस् र 3जना लकी विनर मिलाउने विनरहरूलाई मैले 500 नेपाली रुपिस पठाउनेवाला छु। मोज गर्नुहोस्, इन्जोय गर्नुहोस्, के के किन्नुहुन्छ किन्नुहोस्, तपाईँको हो मर्जी। ल thank you very much, keep going on. Visca Barca, subscribe to my channel, peace out.